होचो त यहाँ छ नि त भाउ उकासुङ्गा।
चुला चाहिँ अग्लै राम्रो। सबैभन्दा सुरु चाहिँ कुन चाहिँ चुला गाड्छ?
अघि त हेर्दै नहुने भएको थियो नि त अग्लो। ठुलो होला नि त।
ठुलो होइन, कतापट्टि कुन चाहिँ हुन्छ नि, तिनवटा चुलामा नाम हुन्छ नि आफ्नो आफ्नो।
एउटा तल ढुङ्गा राखेर यो राख्नु होला।
तल ढुङ्गा राख्नु हुँदैन, माटो चाहिँ गाड्नुपर्छ।
हुँदैन, ढुङ्गा माटो गर्नुपर्छ।
हो,
त्यसमा विधि गर्नुपर्छ। सबै तिनैपट्टि ठिक गरेपछि विधि गरेर राख्नुहुन्छ।
यही माटो लाउँ त,
अहिले।
लगाइदिउँ माटो।
पख्नुहोस् न एकैछिन,
चुला गाडौँ।
पख्नुहोस् न, गाड्ने होइन क्या, विधि गरेर गर्नुपर्छ।
कोही यो चाहिँ छोटो छ, यो चाहिँ अग्लो छ के चुला।
यो मेन चुल्हा यो
यो यता फर्काउने, यो छोटो चाहिँ यहाँदेखि यता, ए यता यो बाहिर हेर्ने, यो हो मूल ढोका बनाएको कि यो हो?
मूल ढोका उता पूर्वको यो हो मूल ढोका यो।
त्यही त, यता यो छोटोलाई यहाँ राख्नुपर्छ। ल अब हर्राहरू ल्याउनु,
हर्रा खोजेर ल्याउ क्या, पोका पोकी छ हर्राले।
हर्रा म लिएर आउँछु नि त्यसो।
हर्रा
हर्रा त कालो न कालो भएछ यस्तो भन्छु यसलाई। हर्रा, तितेपाती, दुबो हामीलाई एकदमै चाहिने कुराहरू हो। यो माछा कुमारको लागि त्यो चुल्हा पुज्दाखेरि काट्ने भाले झन्डै लट्यौ।
चामल अलिकति
ए यो हर्रा
त्यो काट्नु, काटेर पानीमा, चोखो पानी।
ए पानीमा पो हर्रा, तितेपाती, पानी, अब यहाँ दुबो मिलाउने यो चाहिँ।
ए मान्छेलाई हुँदैन
मान्छे होइन कि होइन, ऊ चाहिँ होइन,
ए
उठ्नु गएकोलाई हुँदैन।
दुबो यो लाउनु है, काट्नु
भयो, त्यही गरौँ न।
ए के हो त्यसमा भित्र कि के?
त नि।
अदुवा
धामी अनि धामी उत्रो होइन, माओलीमा
अदुवा ल्याउ न,
ए
ल
चामल ल्याउ।
हो, ठिक छ।
बेचो बेचो। कमेरो चाहिँ पाएन नि, कमेरो।
यसलाई पहिले यसलाई अनि यसलाई त्यहाँदेखि मात्रै यसलाई यो चाहिँ यता माथि राख्ने होइन त।
कुन चाहिँ
ए हो त, त्यो हो त,
मूल चुल्हा चाहिँ कुन चाहिँ?
होचो पनि छ त्यो।
भाइमा सेलाउनु बिरामीमा इसे यसरी नै महापाजे
ए यो चाहिँ मूल चुल्हा हो
सिधा हेर्नुहोस् है,
अलिकति सार्नुपर्छ।
अलि उतै
त्यो सानो भाँडा ल्याउनु, भाँडा सबै
भाँडा
यता अलिअलि यता फर्कोस्, यतापट्टि
मिलोस्, सिधा बनाउने, सिधा
होइन? यो चुल्हा त यहाँनिर सेन्टरमा यहाँ हुनुपर्छ त, यहाँनिर।
अन्त यो बिचमा यता है,
अलिक हाइट बनाउनु,
सेन्टरमा भित्र कप्नु हुँदैन जति
अलिक हाइट बनाउनु पर्छ।
यतापट्टि नै भयो।
अलिक अल्को
ल हो, त्यो योसँग मिल्ने, अझै तलको, अझै तल योसँग मिल्ने, यस्तोसँग मिल्ने हो,
त्यो ल त्यसो हो।
यतिकोले हुन्छ हाइट।
यतिको यस्तो हो, त्यसरी।
यतिको त चाहिन्छ, किनभने यो धेरै अग्लो भएपछि माटो पुर्नुपर्छ, अनि यहाँ माटो खाँदेपछि यसलाई त्यहाँ राख्ने कुरो त्यसरी हो।
ल ल ल ल,
ल अब यो
सिधा हेरेर यता फर्किनुपर्छ।
उता होइन हिमालपट्टि।
हिमालपट्टि सगरमाथा कता छ त्यता सोच्नुपर्ने अवस्था भन्नु पर्यो।
हिमालको
अब के गर्नु,
ल अब
यसलाई यस्तो चाहिँ गर्न हो, यस्तो यति
मभन्दा धेर पढ्नु भएकोहरू तपाईँहरू
कहाँ हिमाल त यता छ,
चाहिँ होइन हौ, हो त्यस्तो गर्न।
अब हेर्नु त दाजु।
ल
हिमाल यता छ के।
यता हो नि त,
ल ल ल बनाऊ न अब अरू
यसको नाम हुन्छ नि, के भन्छ यसलाई चाहिँ नाम?
ठिक्क त्यसमा माटो लाउन अब तल तल
माटो लाउनु
माटो माटो अरे नाम पनि हुन्छ नि त यसको चुलाको न।
त्यो नाम
यो वाखालुङ हो,
वाखा
माखालुङ
वाखालुङ
वाखालुङ भनेको चाहिँ के हो?
वाखालुङ पाखालुङ ठिक।
त्यो दुबो तामाको दाइ।
यो घरको मूल मान्छेको चुला।
ए वाखालुङ है,
दुवै यहीँभित्र होस् न।
वाखालुङ भने वाखा भने लुङ भने चेलो।
ल लुङ भनेको ढुङ्गा होला होइन,
ढुङ्गा ढुङ्गा। ल यो चाहिँ वाखालुङ अरे। हामी किराँत राईहरूको चाहिँ एकदम
चुल्हाको नाम हो।
यता धेरै ढल्क्यो है त।
यो नभए त हाम्रो हुँदै हुँदैन।
म सिधा पाउने तपाईँ माटो लाउनु।
कभर गर्दै लाने हो। अब कभर गर्दै जान्छ।
अहिले मिलेन भने अझ घुमाउँदा पनि हुन्छ। भरे चाहिँ कस्ने हो क्या त्यो
यो बराबरी उठाइदिनु बराबर।
यसलाई चाहिँ के चुला भन्छ यसलाई चाहिँ? यसलाई यो माथिल्लोलाई यसलाई?
यसलाई त यतापट्टि
यता यता हेर्ने, यताकोलाई उता बाहिर हेर्ने हो।
यो दायालुङ भन्छ यसलाई।
दायालुङ,
वाखालुङ, पाखालुङ, सामेलुङ।
वाखालुङ, सावालुङ, सामे,
पाखालुङ, सामेलुङ,
सामेलुङ, सामेलुङ,
सामेलुङ, सामेलुङ। यसले चाहिँ पाहुना हेर्ने हो।
यहाँ होइन,
उको छोरीचेलीको।
यो छोरीचेलीको ए उता पाखालुङ चाहिँ, यो सामेलुङ चाहिँ
बाहिर उतापट्टिको।
त्यो त्यहीँ राख्नु।
त्यो यो घरको
होइन, यो चाहिँ यता राख्नु भनेको।
ए
छोरी मान्छे,
कुन हो
घरको मुल्की मान्छे, छोरी मान्छे,
यो घरको वाखालुङ।
त्यो खाट्नु हुँदैन।
अनि त्यसपछि यो पाखालुङ चाहिँ छोरीचेली हेर्ने हो।
लो एउटा विचार गरौँ त
अनि के अरे अर्को चाहिँ के लुङ अरे? साम्मालुङ। बाबै साम्मालुङ भनेको चाहिँ कुन चाहिँ हो? सामालुङ भनेको चाहिँ के हेर्छ अरे खासमाले चाहिँ? बुझ्नु पर्यो नि त। बाबै यो सामालुङले चाहिँ के हेर्छ अरे?
के हेर्छ? त्यो छोरी मान्छेको,
ए जस्तो आमाको हो। ए घरको छोरी मान्छे मुल्की अरे यो, त्यो घरको मूल मान्छे, यो यताको चाहिँ पाखालुङ हुने चाहिँ छोरी चेली हेर्ने अरे कि
पाखा जानेहरू,
पाखा जानेहरूलाई बाहिर बाहिर
छोरी चेली।
माथि राख त।
तपाईँहरू धेरै यो पकाएर खाने ठाउँ होइन नि हो यो।
त्यही पुर्सिने मात्रै,
पुर्सिने सानो खालको
चुला पुगेको दिन त यहाँ पकाएर खानु पर्छ। त्यो
तर
माटो कता फाल्यो अघिको
माटो लाउनु पर्छ
अलिकति लाउ।
यो ताछेर झार्नु,
ताछेर झार्नु यसमा मिलाउनु पर्छ नि, यो बराबरी गर्नुपर्छ यो
यसमा
एक बेलचा माछा माटो ल्याउँ न।
चारैपट्टि मिलाऊ, यो सब चारैपट्टि मिलाऊ।
फेरि यस्तो मिल्दैन नि त, भन्नु खोजेको माटै ल्याउनु पर्छ।
माटो।
माटो ल्याउँछु।
यो चाहिँ हाम्रो धेरै पुरानो कट्टी हो। यो राख्नुपर्छ हाम्रो भरे पित्र गर्दाखेरि पित्र चुल्हामा कट्टी।
ठ्याक्क यो इँटा चाहिँ त्यो एक बाल्टीले
योसँग मिल्नुपर्छ है।
त्यो राखेर माथि ठ्याक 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 हान्दा हुन्छ अलिअलि।
अहिले भरे खान्छ।
यस्तो गर्नु न, यसलाई क्या, यसलाई ठ्याक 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 हान्नु न, मिलिहाल्छ। किनभने यो आलो माटो छ नि त होइन, अलिअलि पानी भरेर हालेर ठ्याक्क हान्नुपर्छ हुन्छ।
वरिपरि मिलेको हुनुपर्छ। अनि तल खाँदा माटो फेरि उँधो भसिजाला यो पछि।
अन्त पुस्ताउ गर्नुपर्ने।
यो त खासमा यहाँ त ढुङ्गा हुनुपर्छ होइन,
ढुङ्गा हो खास गरी।
अब
ढुङ्गा च्याप्टा ढुङ्गा हुनु पर्यो नि त।
च्याप्टा ढुङ्गा छैन। अनि इँटाले
खाँदैन हौ।
किन खाँदैन?
तल फेरि भसिजाला पछि।
आएर खानु छोड्नु भएको यति होस् न, भरे पानी हानेपछि पानी लगाएपछि ठ्याक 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 हान्नुपर्छ, जान्छ क्या।
यो यसरी खानुपर्छ नि, फेरि तल खसिजाला।
अँ
आगोको लागि सानो सानो ढुङ्गा पनि ल्याए त हुन्छ, ढुङ्गा त
किन छाडेको? साइला साइला
यो चाहिँ हाम्रो माछा खुम्मा।
कहाँ पढाएको?
क्या हो?
तर थिचेर मात्रै हुँदैन, पछि त्यहाँ पानी लिप्दाखेरि उँधो माटो भसेर उँधो खस्छ।
अलिक खसिएन भने झर्छ।
अनि त्यसो भन्छ खाँदा बेसरी त्यस्तो यसमा।
होइन, को होला मलाई? मलाई होइन, म त चिया खाएको छु कि तातो।
खोइ कता भएको?
ए कान्छ यहाँ छ।
ए यहाँबाट त म त खोजिदिन्छु।
म त चिया खाएको छु क्या तातो।
खान्छ? ए खान्छु।
एकछिन न।
खा चिसो।
कहिले नाना म अट्काइदिन्छु।
खा पहिले।
खाइहाल्न त सर्टै।
बज्या अनि मात्रै घर काम।
जा।
किराँतीको
अनि त्यहाँ छोड्नु।
माटोले पुगो सल्लाइ।
उधो सर उधो।
पुग बाबाई।
उ त्यो त दुबो जस्तो पो छ।
ए
दुबो
उ त्यो दुबो त टिपिदियो।
ओ काँची पनि खान्थ्यो नि।
कति फाल्टुमा।
बोटुको ल्याउँछु है।
ल बोटुको भन्दा पनि गिलास
टक्कै मिलोस्।
दुईटा दुईटा ल्याउनु।
अलिअलि पानी लाउनु पर्ने, ठ्याक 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 मिल्छ नि नि, कि हुँदैन पानी?
वरिपरि त्यसरी मिल्नुपर्छ। मिलाएर छिटो।
अनि मजाले।
बाबा यहाँ पानी खनाउनु मिल्दैन अलिअलि?
मिल्छ।
नभए अलिअलि पानी लगाएर ठ्याक ठ्याक गराउँदा ठ्याक्कै मिल्छ।
मिल्छ, पानी खनाउनु पर्छ।
यो पानी नि है,
भोलिपर्सि
यसरी क्या ठ्याक्क यस्तो गर्नुपर्छ।
भरे मिलेन भने त खस्यो भने त राम्रो हुँदैन।
अनि हो पाउँदैन।
केमा के? अनि त्यो नामकै लागि भए पनि मसिनो चेक्ला भए पनि चेकचाकमा लगाइदेऊ न भनेको खै।
यो भात बनाउने मान्छे एउटा चाहिन्छ फेरि बाहिर बाहिर बनाउँछ छिटो। बाहिर बनाउने एउटा भात
भात त यहाँ झुन्डाउनु पर्छ होला कि?
बाँसको भात त उतै त्यही।
तपाईँहरूको चाहिँ बाबा यो यस्तो भुइँबाट गाडेर बनाएको छ कि झुन्डाएको छ?
झुन्डाएको छ।
हाम्रो त झुन्डाएको थियौँ क्या पहिला।
त झुन्डाएकै त हो त सबै। कसैको त्यो ऊ कसैको त गाडेको हुन्छ नि त।
यहाँ जम्ले तिपाहरूको चाहिँ गाडेको थियो नि नाना, तपाईँहरूको चाहिँ?
हाम्रो झुन्डाएको छ।
हामी पहिले यस्तो भुइँबाट गाडेको थियो।
पहिले
गाडेको थियो।
यस्तो पारेर
हाम्रो चाहिँ यसरी भातमा झुन्डाएको थियो क्या।
अहिले त झुन्डाएको छ, किला गाड्दा पनि हुन्छ, झुन्डाउँदा पनि हुन्छ।
त्यो किला गाड्दा त्यसको अलग भाषा छ नि त्यो।
उता
नेवार परे।
उता टाउको छिराउन आँट्यो, टाउको छिराउन आँट्यो, बस्न आँट्यो त नि।
भन्ने त टाउको छिरे पठाइहाल्छु भन्ने।
एकछिन नाम्नु।
मुढा दिन्न बाहिर।
बाहिर देऊ न मुढा, यहाँ छ त।
कुर्सी त त्यहाँ कुर्सी लगाइने।
मुढा छ। बसै केटा अब के
यो चाहिँ हाम्रो नामरुङ सिकारी राख्ने ठाउँ यो चाहिँ होइन, यस्तो हुन्छ।
मुढा त ल्याऊ, अब मुढा त बस्नु त पर्यो नि त नि।
बस न।
हाम्रो माछा
यहाँनिर हेर्नु हुँदैन।
हुन्छ नि।
उता फर्की।
हुन्छ नि, हेर्नु त। जिस्काएको किन जिस्काएर अहिले फेरि रन फनिएको छ।
रोहिणी लिएर आइज।
म त रक्सी खाएको खायो गर्छु फेरि म फेरि।
फेरि यो त फेरि रक्सी
फेरि खराब छ नि फेरि
एउटा जति पानीले त।
केमा एउटा बोटुको ल्याउँदै कान्छ।
गिलासहरू केही भए
गिलास पर्दैन पर्छ आएकोमा।
यता आउनुहोस् न भित्रै के।
तर फोटो खिच्दिनँ क्या।
दुई चार वर्ष भइसक्यो, म भए त्यति बेला चार पाँचवटा ल्याइसकेँ बस्ती खोइ
मेरो त अधिकार हो, चुदी त गरेनन्,
गर्नुपर्छ,
गर्नुपर्ने हो।
घन्टी पनि बजाउँछ हो, मलाई थाहा छैन। हो र
गर्नुपर्ने हो, अब थाप्न लाग्छ।
के को मेरो मेसिन तयामा?
के को तयामा हौ?
लेखेर राख भनेकै मैले।
ओ हो, होइन।
भोलेनाथ के पो भन्थ्यो।
त्यो युट्युबमै होला।
आमा चाहिँ कहाँ गयो?
आमा चाहियो।
यो मेसिनको खुट्टा हो त होछाली तेम्मायो रहेछ, होछाली तेम्मायो।
यो चामल त छैन यहाँ।
कसको नामको?
यहाँ जेठाको
जेठाको नामको।
तपाईँले पक्रिनु।
यसको नाम चाहिँ भएन, यसले गर्नु पर्यो, गाड्नु पर्यो, भन्ने मात्रै छ।
यसो गरेर यहाँ पक्रिनु, दुईटै पखेटा यसो बनाएर अनि पखेटा भ्याट भ्याट गर्छ, एउटा पखेटा यसो तानेर तल तन्काएर बेसु त्यो बेसु चिमट्दै त्यहाँ लाउँदै गर्छ। पखेटा यसो गरेर यहाँ हातले चेप्नु, भ्याट भ्याट गरेर उठेर कहाँ पुग्छ।
अन्त हाम्रो बुढो चाहिँ किन उठेको हौ? के नै गर्ने जति
होइन, बुढो पुर्खाले देख्नु परेन, सिक्नु पर्यो। बाबाको पनि बाँके फुट्छ चाहिँ होइन बाबै, बाँके फुटै।
कराउ है बुढा बाजेहरूलाई।
नामै बिर्सेर अघि खराब भयो कि
भालेलाई पानीले थोरै गरेपछि
के
यति भित्र मात्रै उता होइन, उता मात्रै कतै मान्दैन।
खुकुरी छैन?
भित्र मात्रै, अरू ठाउँ बाहिर पनि किन
होइन, खुकुरी पनि
बाहिर पनि
आयो।
भोलिपर्सि अब यो सक्ने।
सकेको?
सकेको अब यति।
आज चुला गाड्नेको रीति यति नै हो विधि।
सकेको
यो बाहिर बोल्दा हुन्छ?
बाहिर किन बोल्नु?
लु कान्छा पोल बोल, हामी चुला पूर्वे ल्याउँछौँ।
पूर्वे माथि पूर्वे राखिदिनु पर्यो नि माथि।
पूर्वे बाबे गरिदिनु न, पूर्वे पनि।
हिँड नि त।
ल आजबाट सुरु भयो हाम्रो चुला नाना यो। अब आज चुला गाडियो, अब आजबाट यहाँ सुरु भयो।
काजी भालेको चाहिँ दाहिनेपट्टि राख्नु रे धानको।